आयो मट्याङ्ग्रे खेलायो गुनेलीको नाच भने जस्तो नेपाली उखान छ साथी। हामी त्यस्तो गर्दैनौँ। हामी शान्तिपूर्ण धैर्यतापूर्वक हाम्रो गर्दा गर्दै पनि हाम्रो मागलाई यो सरकार, यो एचआरडीका एक दुईजना दलालहरू, इपिएसका एक दुईजना दलालहरूको कारणले गर्दा हाम्रो जिन्दगी बर्बाद हुन्छ भने अब हामी कसैको जिन्दगी पनि हामी बाँकी राख्ने छैनौँ। यसरी साथी हो, हामीलाई यसै गरी तपाईँहरूले सम्पूर्ण साथीहरूले कता कता कोही एकजना साथी बुटवलको साथी हुनुहुन्थ्यो, हामीले भिडलाई नियन्त्रण गर्न सक्दैनौँ भनेर एक दुई दिन तपाईँ नआउनु। आज होला हामी सङ्ख्यामा 100-200 जना होला, तर यो सङ्ख्यामा हामी 1700 उतार्न तयार छौँ। के तपाईँहरूले सङ्ख्या खोजेको हो? के तपाईँहरूले यहाँ भिड खोजेको हो? यहाँ परिसकेका छौँ, खुट्टा कमाउनेवाला छुइनँ साथी हो। त्यो कारणले गर्दाखेरि हाम्रो ज्यान मैले अघि पनि फेरि दोहोऱ्याएँ, म फर्केर आउँछु आउँदिनँ, तर खरानीबाट होइन, म इपिएस कार्यालयको यो घुसखोर कार्यालयबाट उठेर आउँछु आमा भनेको छु। मेरो आमा मलाई एकजनाले जन्माएको, तर म यहाँ 17,000को मागको सम्बोधन गर्न आमा म उठेर खोटाङ आउँदैछु। यो मागको लागि कोही साथीहरू कञ्चनपुरबाट आउनुभएको छ, कोही झापादेखि, कोही ताप्लेजुङदेखि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सारा दुनियाँबाट आउनुभएको छ। तर अब आफ्नो भनाइ लाग्दैछु। ल ल है, ल मेरो नाम अनिस कार्की, घर खोटाङ जिल्ला है। अनि त्यहाँ म यतै साथीहरूलाई सम्बोधन के गर्नु पर्यो। यहाँहरू सम्पूर्णलाई हाम्रो भर्खरै निस्केको छ हाम्रो चाहिँ हाम्रो पुलिसको चिप्स खरानीबाट उठेर आए आमा, खरानीबाट उठेर आए भन्ने गीत असाध्यै मार्मिक उठे। भर्खर चाहिँ मेरो आदरणीय दादा दानबहादुर कार्कीले लेख्नु भएको छ। असाध्यै मार्मिक, बिचरा पुलिस साथीहरूको गीत पनि हो। असाध्यै पुलिसको चिप्स भएको कारणले गर्दा उहाँले लेख्नु भएको छ। हामी पनि इपिएस कार्यालयबाट उठेर आए आमा, म आउँछु आउँदिनँ, तर 17,000को माग जिम्मा लिन्छु भनेर म पनि यहाँ आएको हो साथी हो। मैले पटक पटक भनेको छु, हामीले पटक पटक मन्त्रालयदेखि लिएर एचआरडी कार्यालय, इपिएस कार्यालय, श्रम मन्त्रालय।
हिजोको त्यो प्राइम टाइम चाहिँ हाम्रो जुन खेल्न थालेको छ इपिएसले, एचआरडीले, त्यसको जिम्मा कसले लिने हो कि होइन साथीहरू? हाम्रो माग रोस्टर अवधि, रोस्टर अवधि, हाम्रो मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? हाम्रो समयको जिम्मा कसले लिने? हाम्रो बर्बाद भएको समयको जिम्मा कसले लिने? हाम्रो आजसम्म खर्च लगानीको जिम्मा कसले लिने? हाम्रो माग, हाम्रो माग, मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? हाम्रो बर्बाद भएको समयको जिम्मा कसले लिने? हाम्रो अहिलेसम्म खर्च भएको 2-3 लाख लगानीको जिम्मा कसले लिने? धन्यवाद।
एचआरडीका म्यानेजर मिनल राई दिदीले यो कुरा बुझ्नुपर्छ कि तुरन्तै तपाईँले यो डिसिजन गर्नुपर्छ कि हाम्रो माग पुरा गर्नुतिर तपाईँहरू लाग्नुहोस्। जहिले पनि तपाईँ हाम्रो आलदे ताले गरेर हाम्रो समय सकेर सघाउने काम नगर्नुहोस्। अहिले इक्जाम भइरहेको विद्यार्थी भाइ बहिनीहरूको पनि भोलि तपाईँले गर्ने त्यही हो। यहाँ सबैजना तपाईँहरूको ठुल्ठुला नाम चलेको इन्स्टिट्युटमा पढ्न नसक्नेहरू, 1 लाख डिपोजिट राखेर पढ्न नसक्ने भाइ बहिनीहरूले पनि, दाजुभाइहरूले पनि यहाँ इक्जाम दिइरहेको घरमै मिहिनेत गरेर उहाँहरूको भविष्यमाथि त्यही खेल्न हुन्छ भोलि, जस्तो आज हामीलाई भएको छ। जुन अहिले हामीले सर्च गरेर हेरौँ न, सबैजना जाउँ सर्च गरेर हेरौँ, नाम चलेको इन्स्टिट्युटको 32 ल्याउने पासरहरू कोरिया पुगिसक्यो। हामी घरमै मिहिनेत गरेर 2-4 वर्ष मिहिनेत गरेर पढेका मान्छेहरू चाहिँ हामी हाम्रो फाइल किन जाँदैन? 0% किन हुन्छ? यो चाल खेल्नै हो, 100% हो। पैसा तिरेर जाने, पैसा माग्ने यहाँ सबै फिन्जिसकेको छ। तपाईँहरू अब लुक्ने काम नगर्नुहोस्। तपाईँ मिनल राई दिदीले लाज पचाएर नपर्नुहोस्, नबस्नुहोस्। तपाईँ लाज पचाएर बस्ने काम नगर्नुहोस्। तपाईँलाई लाज लाग्थ्यो भने अस्तिको आन्दोलन पछाडि तपाईँको फोटो सार्वजनिक भइसकेपछि तपाईँले यो ठाउँ छोड्नु पर्थ्यो। अझै लाज पचाएर बस्नु भएको छ। आउनुहोस्, यसको जवाब दिनुहोस् हामीलाई, यसको जवाब दिनुहोस्। क्षतिपूर्ति दिन सक्नुहुन्छ 12,000 पीडितको? दिनुहोस्, हिसाब दिनुहोस्। हामी यो आन्दोलन रोक्दैन, हामी कोरियामा नपर्ने केही फरक पर्दैन। त्यसको क्षतिपूर्ति दिनुहोस्, हिसाब गर्नुहोस्। एकजना बराबर 1.5 लाख खर्च हामीले गरेर पढेका छौँ। यो त सानो खर्च 1.5 लाख, थोरै मात्रै मैले हिसाब गरेको, तर 1.5 लाखले पुग्दैन। 1.5 लाखले मात्रै हिसाब गर्दा पनि 12,500 तपाईँहरूले क्षतिपूर्ति दिन सक्नुहुन्न। सक्छ यिनीहरूले? त्यसैले प्लिज यो हाम्रो सानो मागलाई छिटोभन्दा छिटो 2 दिन उहाँ साथीहरूले भनिसक्यो, 2 दिनभित्रमा हामीले यो रोस्टर थप अवधि थपेर हामीलाई कोरिया पठाउने काम गरियोस्। धन्यवाद। म यही भन्न चाहन्छु छिङ्गहरू।
कुराको सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। रोजगारदातासम्म फाइल पठाउने कुराको सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। रोजगार अवधि थप गर, थप गर, थप गर। रोजगार अवधि थप गर, थप गर, थप गर। पीडित एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पीडित एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पीडित एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पीडित एकता जिन्दाबाद।
कृपया साथीहरू, हामी स्वयं मर्यादित भएर अगाडि बढ्नेछौँ। आज हामी एकछिन नाराबाजी गर्नेछौँ। यो गेटभन्दा अलि अगाडि सुरक्षाकर्मी मित्रहरू, उहाँहरूको रेखा हामीले निश्चित ठाउँ पनि मागिसकेका छौँ। तसर्थ हामी अलि अगाडि बढ्नेछौँ। त्यसपछि नाराबाजी र हाम्रा मागहरू हाम्रो ब्यानरसहित अगाडि बढिसकेपछि हाम्रो कार्यक्रम कोर सभामा परिणत हुनेछ। केही साथीहरूले आफ्ना मागसहितका वक्तव्यहरू जारी गर्नुहुनेछ। त्यसपछि पुनः हामी शान्तिपूर्ण तरिकाले यो पम्पलेटहरू प्रदर्शन गर्दै हामी यतै बस्नेछौँ साथीहरू। तसर्थ म साथीलाई चाहिँ अब विशेष गरी नाराबाजीको निम्ति आफ्ना नाराका बुँदाहरू प्रस्तुत सहित नाराबाजीका निम्ति साथीलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। अब हामीले चाहिँ खास कुरा के भन्दाखेरि नारा कुरा अब हाम्रो साथीले भटाउनुहुन्छ। हामीले एचआरडीलाई टाइम 2 बजीसम्मको दिन्छौँ। 2 बजीसम्म तपाईँहरूले हामीलाई भेट्ने वातावरण मिलाउनुपर्छ। हाम्रो टाइमको नि महत्त्व छ। हामी धेरै पटक तपाईँहरूलाई टाइम दिइसकेको।
महिला साथी,
हाम्रो माग पुरा होस्, रोस्टर अवधि थप होस्। मेरो एचआरडी कार्यालयलाई तीनवटा प्रमुख प्रश्न छ हैन। पहिलो प्रश्न, 3 वर्षदेखि हामी इतिहास भाषा पास गरेर सम्पूर्ण मापदण्ड पुरा गरेर हामी रोस्टरमा बसेर जुन मानसिक पीडा भोगिरहेका छौँ, हाम्रो मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? दोस्रो कुरा, हामीले आजसम्म भाषा पास गर्ने बेलादेखि 2-3 लाख हाम्रो पैसा खर्च भइसकेको छ, जिम्मा कसले लिने? हो कि होइन? त्यसपछि मेरो अर्को तेस्रो प्रश्न, हाम्रो लाइफको प्राइम टाइमको 2-3 वर्ष हाम्रो लगानी